साथीहरु नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु शेयर सम्बन्धी आजको यस लेटेस्ट अपडेटमा। यस भिडियोमा हजुरले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्थात् आइपिओ निष्कासनको पर्खाइमा रहेको ब्याङ्क सेक्टरको सलापा विकास ब्याङ्क लिमिटेडको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। हस्त टाइम वेस्ट नगरी लागौँ भिडियोतर्फ। यस सलापा विकास ब्याङ्कले 17,23,88,000 रुपियाँ बराबरको 17,23,880 किता सेयर निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ र यसले आवेदन चाहिँ 2082 वैशाख 30 गते गरेको थियो। त्यसैगरी यसले आफ्नो बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटललाई नियुक्ति गरेको छ। इन्फोमेक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई IRNB single be इस्योरको रेटिङ दिएको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता धेरै कमजोर रहेको अर्थात् हाई रिस्कमा रहेको देखाउँछ। यस ब्याङ्कको हाल 6वटा ब्रान्चहरू रहेका छन्। यस ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट सन् 2012मा बी क्लासको लाइसेन्स प्राप्त गरेर कारोबार गर्दै आएको छ। यसका मुख्य सेयर होल्डरहरू मिस्टर धनप्रसाद राई र मिस्टर मनेन्द्र राई रहेका छन्। साथीहरू, भिडियो हेर्नको लागि धन्यवाद। सेयर सम्बन्धी यस्तै न्यू अपडेटको लागि च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। फेरि पनि भेटिनेछौँ यस्तै भिडियोको साथमा।